सम्पूर्णमा नमस्कार, म शर्मिला गोर्खाली र फेरि अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र आज भने म हजुरहरूलाई तपाईहरु यदि कुनै पनि शीर्षकमा कहीँ गएर बोल्दै हुनुहुन्छ भने, भनौँ न कुनै वाद विवादमा भाग लिँदै हुनुहुन्छ भने अथवा कुनै वक्तृत्व कला प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने चाहिँ त्योसँग सम्बन्धित विषयवस्तुहरू कहाँ गएर खोज्ने, कसरी खोज्ने र एकदमै कम समयमा आफ्नो एकदमै दमदार स्क्रिप्ट कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ आजको भिडियो रहनेछ र भिडियो अन्त्यसम्म हेर्नुहोला। र आजको हाम्रो विषय नै के रहेको छ भन्दाखेरि चाहिँ यदि हामी कुनै शीर्षकमा कहीँ गएर बोल्दैछौँ भनेपछि त्योसँग सम्बन्धित विषयवस्तुहरूलाई कहाँबाट खोज्ने, कसरी खोज्ने भन्ने विषयमा नै आजको भिडियो रहनेछ। र पहिलो सुरु म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको यो आधुनिक जमाना छ हैन, अहिले हामीलाई एकदमै सजिलो छ जे कुरा खोज्न पनि हैन, खोज्न भनौँ अथवा केही कुराहरू सोध्न भनौँ धेरै सजिलो छ। म चाहिँ क्लास 6 मा पढ्दाखेरिबाट बोल्न सुरु गरेको हैन, त्यति बेला यो युट्युबहरू भनौँ अथवा यति धेरै एआईको जमाना अलिकति थिएन, अहिले धेरै एडभान्स भइसकेको छ। त्यसकारण अहिलेको यो आधुनिक समयको यो जुन एआईको माध्यमहरू छन्, विभिन्न माध्यमहरू छन्, यसलाई युटिलाइज गरेर नै हामीले हाम्रो वक्तृत्व कलाको भनौँ अथवा वाद विवाद प्रतियोगिताको भनौँ अथवा अन्य कुनै अब कविता प्रतियोगिता भनौँ, सबै कुराहरूलाई चाहिँ हामीले एकदमै सजिलो तरिकाले, छिटो तरिकाले चाहिँ बनाउन सकिन्छ। मलाई धेरै कमेन्टहरू आएको थियो त्यो यो पर्टिकुलर कुनै विषयमा भिडियो बनाइदिनु न भन्ने, कसरी अब धन ठुलो भन्ने कि विद्या ठुलोमा यस्तो यस्तो धेरै कमेन्टहरू मलाई आएको थियो। मैले सबैको रिप्लाई एकै एकै पल्ट दिनु पर्ला भनेर चाहिँ त्यो रिप्लाई दिएको थिएन। र आज त्यसको पनि रिप्लाई हुनेछ र अरूलाई पनि यस विषयमा जानकारी हुनेछ भन्ने हेतुले मैले आज भिडियो बनाउन जाँदैछु। र हामीले कुनै पनि विषयवस्तुमा हामी यदि बोल्दैछौँ भने पर्टिकुलर कुनै टपिक हुन्छ नि त, कतै गएर बोल्दैछौँ भने त त्यो पार्टिकुलर टपिकमा चाहिँ हामीले सबैभन्दा सजिलो तरिका विषयवस्तु पत्ता लगाउने भनेको पहिलो भनेको युट्युब नै हो। आजकल तपाईँ जे खोजे पनि होइन, तपाईँ बिहान उठेबाट सुत्दासम्म तपाईँलाई जे जे आवश्यक पर्छ, यतिसम्म राति कसरी निदाउने भन्ने कुरा पनि भनौँ होइन, सबै कुराहरू त्यो बिहान उठेदेखि तपाईँ राति सुत्दासम्म जति पनि कुराहरू तपाईँ आवश्यक पर्छ सबै कुराहरू आजकल युट्युबमै भेटिन्छ होइन। त्यही भएर सबैभन्दा पहिलो भनेको हामीले विषयवस्तु खोज्ने सबैभन्दा पहिलो स्रोत भनेको मैले त युट्युब नै भन्छु। किनभने वक्तृत्व कला भनेको, वाद विवाद भनेको बोल्ने मात्रै होइन कि होइन, हामी कसरी बोल्ने भन्ने कुरा पनि हुन्छ। कुनै व्यक्तिले त्यही विषयलाई यस्तो राम्रो तरिकाले भनिदिरहेको हुन्छ अनि कोही विषयवस्तु त्यही मान्छे त्यही अर्को व्यक्तिले त्यो अर्कै तरिकाले भनेको हुन्छ। त्यही भएर चाहिँ युट्युबमा यदि हामीले आफूसँग सम्बन्धित कुनै कन्टेन्टहरू खोज्यो भने चाहिँ त्यो कसरी विषयवस्तु मात्रै प्राप्त गरिँदैन, कसरी बोल्ने भन्ने कुरा पनि हामीले प्राप्त गर्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई यदि कुनै विषयवस्तुमा चाहिँ कुनै कुराहरू आवश्यक छ भने पहिलो सुरु तपाईँ युट्युबमै जानुहोस्, ठ्याक्क आफ्नो जुन सम्बन्धित विषय, आफ्नो जुन शीर्षक छ त्यो शीर्षक ठ्याक्क युट्युबमा सर्च गर्नुहोस्। त्योसँग सम्बन्धित तपाईँले चाहिँ 10वटा भिडियो हेर्नुभयो भने त्यो 10वटा भिडियो मध्येबाट 2-2 मिनट निकाल्नु भयो भने 5 मिनट त पुगि नै हाल्छ। किनभने वक्तृत्व कला भनेको वाद विवाद भन्ने त 5 मिनटभन्दा बढी बोल्दा नि बोल्दैन हामी। त्यसकारण चाहिँ 10वटा भिडियो हेर्नुहोस्, त्यहाँबाट आफूलाई इम्पोर्टेन्ट लाने लाने भिडियोहरू 2-2 मिनटको निकाल्नुहोस् अनि आफ्नो स्क्रिप्ट तयार गर्न सुरु गर्नुहोस्। यो पनि एकदमै बेस्ट वे तपाईँको बन्न सक्छ। र दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विषयवस्तु प्राप्त गर्ने दोस्रो एकदमै महत्त्वपूर्ण स्रोत भनेको गुगल होइन, अथवा क्रोम भनौँ। अब यो गुगल क्रोम यो कुनै न कुनै फिचर्सको रूपमा चाहिँ हाम्रो हरेक मोबाइलमा यो अहिले भएकै हुन्छ। त्यसकारण आफ्नो जुन विषयवस्तु छ त्यो विषयवस्तुमा सिधै गुगलमा जानुहोस्, माथिपट्टि सर्च गर्नुहोस्, आफ्नो विषयवस्तु पेस्ट गरिदिनुहोस् त्यहाँनिर। अनि त्यसपछि तपाईँहरूकोसँग सम्बन्धित विषयवस्तु अन्य जति पनि आएको हुन्छ त्यहाँनिर यसो त 5-10 वटा सम्भव भएसम्म 15-20 वटै पढ्नुहोस् होइन, अनि त्यहाँबाट सम्बन्धित आफ्नो कुराहरू निकाल्न तपाईँहरूले मजाले सक्नुहुन्छ। र अहिलेको एआईको जमानामा सबैभन्दा इम्पोर्टेन्ट होइन, म हरेक कुरामा मैले के खाना खाने, म कति बेला सुत्ने, तपाईँ जेसुकै खोज्नुहोस् होइन, त्यो सबै कुरा प्राप्त गर्ने भनेको अहिलेको एआई जमानाको ओपन एआई नै हो। ओपन एआई भनौँ, ओपन एआई अन्तर्गतको च्याट जिपिटी भन्छु अझै मैले त एकदमै धेरै अहिले युज हुने, मैले पढ्ने क्रममा पनि सबैभन्दा बढी युज गर्ने भनेको च्याट जिपिटी नै हो र अरूले पनि धेरै युज गर्नुहुन्छ। र च्याट जिपिटी कसरी युज गर्ने भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ होला, त्यही पनि मैले थोरै चाहिँ तपाईँलाई यसो हिन्ट देखाइदिन्छु है त। तपाईँ यसरी गुगलमा, यसको एप पनि छुट्टै एप पनि हुन्छ, तर तपाईँ यसरी गुगलमा गएर यसरी च्याट जिपिटीको एप डाउनलोड यसरी एपमा गएर तपाईँहरूले आफूसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ यसरी यहाँनिर पेस्ट गरिदिनु भयो भने चाहिँ एकदमै उसले सबै डिटेल रूपमा दिन्छ। र मैले योभन्दा पहिला भिडियो बनाएको थिएँ आफ्नो विषयवस्तुहरूलाई कसरी स्टेप बाई स्टेप मिलाएर राख्ने भन्ने विषयमा चाहिँ। पहिला हाम्रो वक्तृत्व कला भनौँ अथवा वाद विवाद प्रतियोगिता भनौँ, जेको पनि पहिला के हुन्छ, विषयवस्तुको परिचय नै हुन्छ। र त्यसपछि हाम्रो के हुन्छ, इतिहास हुन्छ। र त्यसपछि हाम्रो त्यो इतिहासले गर्दाखेरि आजको वर्तमान अवस्थामा कस्तो प्रभाव परिरहेको छ त भन्ने हाम्रो फाइदा भनौँ होइन, त्यसको फाइदाको विषय हुन्छ। र अर्को भनेको चौथो नम्बरमा हाम्रो भनेको चुनौती अथवा बेफाइदा, यो विषयवस्तु छ तर यसको बेफाइदा के छ, यसको चुनौती के छ भन्ने विषयमा चाहिँ हाम्रो विषयवस्तु रहन्छ। र अन्तिम भनेको आफ्नो विचारसँगै यो विषयवस्तु यस्तो यस्तो रहेको छ, यसको फाइदा यस्तो छ, यसको बेफाइदा यस्तो छ, यसको इतिहास यस्तो छ भनेर सबै कुरा भन्दै भन्दै आइसकेपछि अन्तिममा भनेको आफ्नो विचार पनि राख्ने र विषयवस्तुको टुङ्गो पनि लगाउने। र त्यसरी चाहिँ हाम्रो 5 भागमा विभाजन गरिन्छ भनेर मैले योभन्दा पहिला पनि भिडियो बनाइसकेको छु। त्यसकारण यो च्याट जिपिटीमा सर्च गर्ने बेलामा भनौँ अथवा अन्य तपाईँहरूलाई म अरू पनि भनिदिन्छु, यता च्याट जिपिटी मात्रै होइन, अर्को युच्याट भन्ने पनि छ, त्यस्तै गरेर हाम्रो अर्को चाहिँ जेमिनी भन्ने पनि छ होइन, र त्यस्तै गरेर अर्को चाहिँ कोपिलट एआई भन्ने पनि छ। त्यहाँ पनि एकदमै यो विषयवस्तु एकदमै राम्रोसँग पाइन्छ। तपाईँहरूलाई कसरी युज गर्ने भन्ने कुराहरू आएन भने चाहिँ मलाई तल कमेन्ट्समा आफ्नो कमेन्ट सेक्सन छोडिदिनु होला, म त्यहाँ गएर तपाईँहरूलाई सबै कुरा देखाइदिने नै छु है त। र यसरी चाहिँ यो तेस्रो भनेको चाहिँ एकदमै अरूभन्दा युट्युबमा समय लाग्छ, गुगलमा समय लाग्छ, तर यसमा तपाईँले एकदमै छिटो एकदमै मजाले तपाईँले भने जत्तिकै मलाई 5 मिनट बोल्नको लागि चाहिँ विषयवस्तु प्रदान गर भनेर भन्नुभयो भने पनि चाहिँ यसले मजाले तपाईँलाई 5 मिनटमै सतुङ्गिने गरेर विषयवस्तु प्रदान गर्छ। सहज पनि भयो, सजिलो पनि भयो, तपाईँले धेरै पनि लाग्दैन, तपाईँले 2 मिनटमा आफ्नो पुरै कन्टेन्टहरू पाउनुहुन्छ। यो भनेको एकदमै टोटल्ली राइट हुन्छ भन्ने छैन, कुनै कुनै विषयवस्तु रङ पनि हुनसक्छ, यसमा चाहिँ त्यो आफूले क्लियर पनि गर्नुपर्छ है त। र तेस्रो भयो हाम्रो के अरे यो ओपन एआईहरू भयो। र सबै चौथो नम्बरमा रहेको छ किताब, लाइब्रेरी भनौँ अथवा बुकहरू भनौँ, अथवा यसमा चाहिँ हामीले पत्र पत्रिकाहरू पनि राख्न सकिन्छ। यदि हजुरहरूसँग समय छ भने अलिकति तपाईँहरू पढ्न पनि पढेर तपाईँहरू आफ्नो विषयवस्तु एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने त्योसँग सम्बन्धित किताबहरू हेर्ने, पत्र पत्रिकाहरू हेर्ने। अहिले त पत्र पत्रिकाहरू एकदमै अनलाइन नै मजाले पाइन्छ होइन, त्यो अनलाइनमा जाने अथवा त्यो अनलाइन अथवा फेसबुकहरू भनौँ अथवा अन्य स्रोतहरूबाट पनि किताब पत्र पत्रिकाहरूबाट पनि आफूले खोजेको विषयवस्तुहरूलाई चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र सबैभन्दा लास्टमा हामीले, मैले लास्ट त भन्दिनँ, तर 5 नम्बरमा मैले के राखेको छु भन्दाखेरि चाहिँ त्यो विषयवस्तुसँग जानकारी व्यक्तिहरूलाई गएर सोध्ने भनेको यदि तपाईँहरूको विषयवस्तु चाहिँ मानव अधिकारसँग सम्बन्धित छ भने चाहिँ मानव अधिकार कर्मीलाई कसैलाई चिन्नु भएको छ भने उहाँसँग गएर कन्सल्ट गर्ने होइन। अब धन ठुलो भन्यो कि विद्या भन्ने छ भने अझै पनि यसमा वाद विवाद भइरहेको हुन्छ। यस्तो विषय छ भने चाहिँ शिक्षक हुनुहुन्छ होइन, जसले चाहिँ विद्या ठुलो भन्नुहुन्छ, अब व्यापारीहरू हुनुहुन्छ जसले धन ठुलो भन्नुहुन्छ होइन, अब परिवार हुनुहुन्छ, परिवारले विद्या धन कसरी म्यानेज गर्नुभएको छ, ती सबै कुराहरूलाई बुझ्नको लागि चाहिँ उहाँहरूसँग बसेर यसको विषय तपाईँको के भन्नुहुन्छ भनेर भन्नुभयो भने पनि धेरै कुराहरू चाहिँ उहाँबाट नै आउन सक्छ। त्यसकारण अब मैले एकदमै छिटो तरिकाले, एकदमै सजिलो तरिकाले आफ्नो विषयवस्तुहरूलाई जम्मा गर्ने तरिका सिकाइदिएको छु। पहिलो भनेको हाम्रो युट्युब, दोस्रो भनेको हाम्रो गुगल, तेस्रो भनेको हाम्रो यो ओपन एआईहरू होइन, र चौथो भनेको हाम्रो किताब, र पाँचौँ भनेको चाहिँ जानकार व्यक्तिहरूसँग गएर सोध्ने अथवा खोज्ने गर्ने है त। यसरी हामीले यो 5 विषयवस्तुहरूलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हामीले कुनै पनि शीर्षकमा एकदमै सजिलो तरिकाले, एकदमै छिटो छिटो तरिकाले र एकदमै राम्रो र एकदम व्यवस्थित तरिकाले चाहिँ हाम्रो स्क्रिप्ट तयार गर्न सकिन्छ र मञ्चमा गएर राम्रोसँग बोल्न सकिन्छ। र स्क्रिप्ट तयार गर्दैमा चाहिँ बोलिहाल्न सकिन्छ भन्ने चाहिँ हुँदैन फेरि होइन, यसको अभ्यास पनि गर्नुपर्छ हामीले। र सकेसम्म लेखेर तयारी गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। र लेख्दा लेख्दै लेखेर तयारी मैले अहिले लेख्छु अनि लास्टमा गएर बोलेर तयारी गर्छु भन्दा भन्दा पनि तपाईँ लेख्दै गर्ने, बोल्दै गर्ने, लेख्दै गर्ने, बोल्दै गर्ने गर्नुभयो भने चाहिँ तपाईँको लेखाइ पनि अगाडि बढ्छ, बोलाइ पनि अगाडि हुन्छ। किनभने यो वाद विवाद प्रतियोगिता होइन, वक्तृत्व कला प्रतियोगितामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले सरल एकदम बोलिरहेको हुन्छ नि त सेकेन्ड वाइज, अनि बिचमा कुनै शब्दहरू बिर्सियो भने अथवा कुनै वाक्यहरू हामीले बिर्सियो भने चाहिँ त्यो अन्तिमसम्म केही पनि याद हुँदैन कि। अनि त्यही भएर चाहिँ लेख्दै अनि पढ्दै गर्ने अनि पटक पटक अभ्यास गर्नुभयो भने चाहिँ तपाईँहरू जुन विषय तपाईँहरू बोल्दै हुनुहुन्छ त्यो विषय एकदमै राम्रो हुनेछ भन्ने म अपेक्षा गर्छु। र मलाई आशा छ तपाईँहरूलाई भिडियो एकदमै राम्रो लाग्नेछ, तपाईँहरूलाई सहयोग पनि गर्नेछ यो भिडियोले। र यदि भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गरिदिनु होला, कुनै जिज्ञासा छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि छोडिदिनु होला। र यति भन्दै आजको यस भिडियोलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।